सहकारी ठग्ने नै दलहरूको हो के, त्यही भएर साइलेन्स छ, मिडिया साइलेन्स छ, केही सोसियल मिडियाले कराएको हो, युट्युबरले कराएको हो, नेताहरू साइलेन्स छ, संसदमा साइलेन्स छ, मरेको छ नि यत्र दलहरू, 150 125वटा दल दर्ता छ त निर्वाचन आयोगमा, खै त चिर्छ सबैले लुटेछ त। अनि के मान्छेहरूले बाहिर बोल्नेहरूलाई साइबर लगाइदिन्छ, कसरी अरू मिडियाहरूलाई लगाएर प्रेस काउन्सिल लगाएर तपाईँलाई कारवाही गर्न थाल्छ, देख्नु भएन। यो सब पूर्ण रूपमा पुरा कट्टर कम्युनिस्ट शासन, अधिनायकवादी शासन मात्र यस्तो हुन्छ, त्यो यहाँ भइरहेको छ नि त। राजनीतिमा खण्डन मण्डन आरोप प्रत्यारोपबाट हिँडेको त हो नि। पहिला त कुरा के भने मेरो योग्यता मेरो क्षमता के हो, त्यसबाट आज राजनीति हिँडे भए राजनीति यसै विकृत हुँदैन थियो। राजनीति के हो भने अर्काको बदख्वाइ गरेर होइन, अर्कालाई उडाएर त्यो मैदानमा म जाने भन्ने किसिमले राजनीति चलेको हुनाले आजको दिन राजनीति झन् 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 डर्टी फोहोरी गेम बन्दै गएको छ। रहन्छ भएको हुनाले आवधिक निर्वाचन गराएको, नत्र त 10 वर्ष 20 वर्षलाई एकैचोटि गराएको हुन्थ्यो नि। मत पनि फेरिएको पनि देखिन्छ र हाम्रो नेपालको परिवेशमा गाउँघरतिर धेरै फेरिँदैन होइन, व्यक्तिहरू व्यक्ति व्यक्ति केन्द्रित भएर जान्छ र यो प्रत्यक्ष निर्वाचन भएको कारणले मान्छेहरू व्यक्तिको व्यक्तित्वको आधारमै चुनाव जित्ने अथवा नजित्ने भन्ने हुन्छ। एउटा मेयरले के गर्न सक्नेवाला छैन होइन। काठमाडौँको मेयरलाई त यत्रो 26-26 अरब रुपियाँ छ उसित, उसलाई त कति गाह्रो छ। तपाईँको एउटा होइन एउटा स्थानीय मेयरले के के नै गर्छ, ठुल्ठुलो कुराको गुड्डी हाँक्नु पनि जरुरी छैन। यो सब यो फेरि कुनै एउटा पालिकाले गर्ने कुरा होइन, यो देशभरिको माहौल बन्नुपर्छ, नीति त्यस्तो बन्छ, कानुन त्यस्तो बन्नु। राजनीतिक व्यक्तिलाई हात हाल्दा तपाईँको त्यहाँ धेरै धेरै राजनीति फाइदा लिने नै हाल्छन् कि, त्यो कुनै अचम्म कुरा भएन। राजनीतिक व्यक्तिलाई हात हाल्दा राजनीति फाइदा बेफाइदाको लागि हात हाल्छन्, नत्र त हाल्नुपर्ने। कतिपय तपाईँ देख्नु होला जाहेरी पनि लिँदैन कुनै कुनै राजनीतिक व्यक्तिको, कुनै राजनीतिक व्यक्तिको लागि मुद्दा पनि लिएर जान्न, चाहे सहकारीको कुरा गर्नुहोस्, चाहे जापानमा त के अरे मानव तस्करी गरेको पनि तपाईँ केस देख्नु मुद्दै लिएर गएन, तपाईँ गर्छ त त्यो त। स्वतन्त्र पार्टी त आयो जन्मेको होइन, विकल्प दिनलाई हो नि त। र विकल्प जनताले खोजेको, युवाहरूले खोजेको हुनाले आएको, कोही ऊ जन्मेर उसलाई चाहिँ भरोसा गरेर गएको पनि होइन।